फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद। आज म तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो रहेको छ माइक्रोसफ्ट अफिस एक्सेल भित्र भएको रिभ्यू ट्याब भित्र भएको प्रोटेक्ट सिट र प्रोटेक्ट वर्कबुकको बारेमा सिकाउन गइरहेको छु। अहिले तपाईले माइक्रोसफ्ट अफिस एक्सेलमा यो डाटा बनाउनु भएको छ सिट 1 मा र यसलाई अब यो सिटमा तपाईले लक लगाउन चाहनुहुन्छ भने त्यसको लागि प्रोटेक्ट सिट भन्ने अप्सनमा क्लिक गर्ने र त्यस पछाडि पासवर्ड टु अनप्रोटेक्ट सिटमा भनेको यहाँ एउटा बक्स छन्, त्यो बक्समा तपाईले पासवर्ड हाल्न सक्नुहुन्छ। जस्तैमा पासवर्ड 123 मैले हाले फर इक्जाम्पलको लागि, यसलाई ओके गर्ने, फेरि री पासवर्ड छन् 123 गर्ने र यसलाई ओके गर्ने। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसमा पासवर्ड अप्लाई भइसकेको छ र यहाँ अनप्रोटेक्ट सिट अप्सन देखाइरहेछन्। यहाँ तपाईले केही कुरो एडिट गर्दाखेरि एडिट भइरहेको छैन। यहाँ इरोर भनेर एउटा अप्सन आउँछन्, यसमा भनेको छन् पहिला तपाईले अनप्रोटेक्ट सिट गर्नु, त्यस पछाडि यसलाई एडिट गर्न सक्छ है। त्यसै गरी रहेको छन् यहाँ प्रोटेक्ट वर्कबुकको बारेमा। प्रोटेक्ट वर्कबुकले के काम गर्छन्, अहिले यदि यसमा भनेको यो सिट 1 मा लेफ्ट क्लिक गर्यो भने यहाँ इन्सर्ट र डिलिट र रिनेम अनि कपीको अप्सन सो छ र यसै गरी यो डाटालाई कसैले डिलिट नगरोस् र कसैले इन्सर्ट नगरोस्, त्यसको लागि यसमा यो सिटमा पनि लक लगाउन चाहनुहुन्छ भने त्यसको लागि प्रोटेक्ट वर्कबुक भन्ने अप्सनमा जाने अनि त्यस पछाडि प्रोटेक्ट स्ट्रक्चर एन्ड विन्डोज भन्ने अप्सनमा क्लिक गर्ने र यहाँ पासवर्ड तपाईले त्यही पासवर्ड हाल्न सक्नुहुन्छ, नभए तपाईले अर्को पासवर्ड हाल्न सक्नुहुन्छ। म त्यही पासवर्ड हाले, फेरि री पासवर्ड 123 गर्ने र यसलाई ओके गर्ने र यसमा तपाईले न कोही एडिट गर्न सक्छ। र त्यसै गरी यदि यो सिटलाई यदि तपाईले डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट डिलिट पनि गर्न सक्नु हुँदैन। र त्यसै गरी तपाईले यसमा भनेको सिट पनि थप्न सक्नु हुँदैन, के थपिरहेछ छैन, यसमा सिट पनि थप्न सकिँदैन। र यसमा यो डाटामा यदि एडिटेसन गर्न चाहनुहुन्छ भने त्यसको लागि अनप्रोटेक्ट सिट भन्ने अप्सनमा जाने र अनप्रोटेक्ट सिटको एउटा इन्टरफेस खुल्छ र यो इन्टरफेसमा तपाईले पासवर्ड राख्ने र यसलाई ओके गर्ने। अब तपाईले यहाँबाट मजाले के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ है, चेन्ज भइरहेको छ। र त्यसै गरी यो सिटमा यो सिट थप्न चाहनुहुन्छ अथवा सिटलाई डिलिट गर्न चाहनुहुन्छ भने अहिले त डिलिट हुन सक्दैन। र त्यसको लागि अब प्रोटेक्ट वर्कबुक भन्ने अप्सनमा जाने र प्रोटेक्ट स्ट्रक्चर एन्ड विन्डोज भन्ने अप्सनमा क्लिक गर्ने र फेरि अनप्रोटेक्ट वर्कबुकको इन्टरफेस खुल्छ र यो इन्टरफेसमा पासवर्ड हालिदिने है, 123 यसलाई ओके गर्ने। अब यसमा सिटमा तपाईले के गर्न सक्नु, सिट थप्न सक्नुहुन्छ र यसै गरी तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ र सिटको रिनेम पनि गर्न सक्नुहुन्छ है। यति भन्दै म तपाईहरुलाई धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद। तपाईहरु पनि आफ्नो पीसी अथवा ल्यापटपमा प्रोटेक्ट सिट र वर्क प्रोटेक्ट सिट भनेको इम्पोर्टेन्ट कुरो छन्, तपाईहरु प्र्याक्टिस गर्नुहोला। यति भन्दै फेरि म तपाईहरुलाई धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद।